सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ जनकपुर उपमहानगरपालिका प्रसङ्गबाट। राष्ट्रिय खेलकुद परिषदले गुटी संस्थानसँग गरेको लिज सम्झौता एक पक्षीय रूपबाट भङ्ग गर्ने भरी गरेको पत्राचारप्रति जनकपुरधाम उपमहानगरपालिकाले खेद प्रकट गरेको छ। उपमहानगरपालिकाले मंगलबार एक विज्ञप्ति जारी गर्दै जनकपुरधाम उपमहानगरपालिकालाई जानकारी समेत नगराई परिषदले एक पक्षीय रूपबाट लिज सम्झौता भङ्ग गर्ने पत्राचार गरेको कार्यप्रति खेद प्रकट गरेको हो। उक्त संस्थानमा रङशाला निर्माणमा जनकपुरधाम उपमहानगरपालिकाबाट पूर्वाधार तयारीमा लाखौं रकम लगानी गरिसकेको प्रचार प्रसारमा सो स्थान केन्द्रित विभिन्न खेलकुद प्रतियोगिता आयोजना गरी रङशाला निर्माण कार्यप्रति प्रतिबद्ध भइरहँदा समेत केही कथित व्यक्तिहरूबाट उपमहानगरपालिका र नगर प्रमुखलाई जोडेर जानाजन रङशालाको जग्गा लिज सम्झौता भङ्ग गरिएको भनी फैलाएको भ्रमको प्रचार समाचारप्रति ध्यानाकर्षण भएको जारी विज्ञप्तिमा जनाएको छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 14 मा श्रीराम जानकी बहुद्देश्य रङशाला निर्माण गर्ने गरी गुट्टी संस्थान प्रधान कार्यालय र राष्ट्रिय खेलकुद परिषद बीच सम्झौता भई रङशाला निर्माण गर्ने पूर्वाधार सुरु गर्न सडक निर्माण, बिजुली बत्ती जडान, नाला व्यवस्थापन, जग्गालाई काँडे तारले घेरबेर गरी सुरक्षित राखी उक्त जग्गामा विभिन्न प्रतियोगिताहरू सम्पन्न गरेको र रङशाला निर्माणको आर्थिक स्रोत जुटाउन संघीय सरकार, भारतीय सरकार समेतसँग समन्वय गरी रङशाला निर्माणका लागि जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुखले गरिरहेको अवस्थामा लिज भङ्गमा नगर प्रमुखको हात रहेको भनेर हल्ला फिजाउने गलत रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। करिब 4 वर्ष अघि आफ्नै श्रीमानद्वारा एसिड छ्यापिएकी एसिड पीडित आरती शाहको नागरिकता नहुँदा जागिर गुमेको छ। नागरिकता नहुँदा मध्य प्रदेशको मुख्य न्यायाधीश वक्ताको कार्यालयमा पाएको जागिर गुमाउनु परेको उनले बताइन्। प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले आफ्नो कार्यकालमा जागिर दिने आश्वासन दिए पनि मेरो नागरिकता नभएका कारण जागिरबाट वञ्चित भएको छु, उनले भनिन्। जनकपुरधाम उपमहानगरपालिका 6 स्थित पेठिया बजार नजिक बस्दै आएकी एसिड पीडित शाहलाई मध्य प्रदेश सरकारका निवर्तमान न्यायाधिवक्ता झाले आफ्नो कार्यालयमा कार्यालय सहयोगीको रूपमा जागिर र त्यहाँ बस्न क्वार्टरको व्यवस्था समेत गर्ने भने पनि उनीसँग नागरिकता नहुँदा जागिरबाट वञ्चित हुनु परेको उनले गुनासो गरिन्। नागरिकताका लागि यसअघि प्रमुख जिल्ला अधिकारीले समेत पहल गरिदिए पनि घरका सदस्यको सहयोग नभएपछि प्राप्त नभएको उनले गुनासो गरिन्। ससुराली पक्षका सदस्यको आलटालका कारण मेरो नागरिकता र छोरीको जन्मदर्ता बन्ने उनले भनिन्। ससुराली पक्षबाट बारम्बार दबाव र धम्की आइरहेको छ। यता जिल्ला प्रशासन कार्यालय धनुषाका प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले पीडितलाई थप पीडा नहोस् भनेर आरतीका लागि नागरिकता बनाउन पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले भने, धनुषामा भर्खर आए पनि मैले आरतीको लागि सहज वातावरण बनाउने प्रयास गरिरहेका छौँ। आरतीको श्रीमान धनुषाको सबैला नगरपालिका सञ्जीव शाह सोनारले 2077 कार्तिक 29 गते एसिड प्रहार गरेपछि मृत्युको मुखमा पुगेका थिए। करिब 3 महिनाको उपचार र 5 पटकको शल्यक्रियापछि आरतीले नयाँ जीवन पाएकी छिन्। शाहलाई प्रदेश सरकारले 5 लाख रुपैयाँ आर्थिक सहयोग गरेको थियो। एसिड घटनापछि आरतीका श्रीमान सञ्जीवलाई जेल चलान गरिएको थियो। आरतीको ससुराली पक्ष बाहेक सबैले उनलाई साथ दिएको उनले बताइन्। प्रहरी प्रशासनले पनि आरतीलाई सहयोग गरेको उनको भनाइ छ। नागरिकता र छोरीको जन्मदर्ता बन्ने पर्खाइमा आफू रहेको उनले बताइन्। सर्लाहीको बलडा नगरपालिका स्थित मिर्जापुरको बिहेघरमा आगलगी हुँदा 6 लाखको क्षति हुनुको साथै 2 जना घाइते भएका छन्। बलडा नगरपालिका 6 मिर्जापुरका रामचन्द्र महतोको खपडाको छाएको घरमा गए राति आगलगी हुँदा उक्त क्षति भएको हो। आगलगीबाट छोरीको विवाहका लागि राखिएका लत्ता कपडा लगायत सामग्री जल्दा रु 6 लाख बराबरको क्षति भएको जिल्ला प्रहरीको प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिए। बिजुलीको तार सर्ट भएर आगलगी भएको हो। घरमा आगो लागेपछि सामान निकाल्न खोज्दा घरधनी महतोसहित 2 जना घाइते भएका हुन्। घाइतेको दुवै हात र खुट्टा जलेको प्रहरीले जनाएको हो। अर्को स्थानीय 23 वर्षका राजमंगल।
राजमंगलको दाहिने हात जलेको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। नेपाल र कतार बीच 8वटा क्षेत्रमा सहकार्य गर्ने समझदारी तथा सम्झौता भएको छ। सरकारी स्तरबाट 6वटा र निजी क्षेत्रबाट 2वटा गरी 8वटा समझदारी तथा सम्झौता भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका राजा Sheikh Tamim bin Hamad Al Thani सहितको प्रतिनिधि मण्डल बीच भएको वार्तापछि दुई देशका मन्त्रीहरूबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सरकारी स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले हस्ताक्षर गर्नुभएको छ। कतार र नेपालका राष्ट्रिय समाचार संस्थाहरूबीच समाचार आदान प्रदान र सहकार्य सम्बन्धी सम्झौता भएको छ। यस्तै दुई देशका संस्कृति र कलाको प्रवर्धन गर्ने सम्बन्धी समझदारी पत्र, शिक्षा तथा उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान सम्बन्धी समझदारी पत्र, युवा र खेलकुद सहकार्य सम्बन्धी समझदारी पत्र, दुई देशका महान्यायाधिवक्ताको कार्यालयबीच सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। यस्तै नेपालको इन्स्टिच्युट अफ फरेन अफेयर्स र कतारका कूटनीतिक निकायबीच कर्मचारीलाई तालिम आदान प्रदान गर्ने विषयमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सरकारी स्तरमा भएका यी बाहेक दुई देशका निजी क्षेत्रबीच दुईवटा सम्झौता भएका छन्। निजी क्षेत्रको तर्फबाट भएका सम्झौतामा नेपालको तर्फबाट उद्योग वाणिज्य महासंघ र कतारका तर्फबाट पनि कतारका निजी क्षेत्रका व्यवसायीहरूको संस्थाका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। यसपटक कतारका राजाको भ्रमण हुँदा नेपालले सन् 2005मा दुई देशले हस्ताक्षर गरेको श्रम सम्झौताको नवीकरण चाहेको थियो। पूर्णकालीन बीमा, कामदारको ज्याला वृद्धि जस्ता विषय समेट्ने सम्झौताका कतिपय विषय टुङ्गो नलागेकोले थाती राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्झौता गर्नुअघि कतारको राजा थानीसँग भएको भेटमा प्रधानमन्त्री प्रचण्डले पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न र इजरायलमा रहँदा हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि सहयोग गर्न अनुरोध गर्नुभएको छ। यस्तै नेपालमा कतारबाट हुन सक्ने लगानी र श्रम क्षेत्रमा थप सहकार्यका बारेमा पनि छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले कतारका राजालाई पूर्वाधार, ऊर्जा, शिक्षा र यातायात जस्ता क्षेत्रमा नेपालमा लगानीका लागि अनुरोध गर्नुभएको छ। कतारका अमीर राजा Sheikh Tamim bin Hamad Al Thani 2 दिने नेपाल भ्रमण पूरा गरेर स्वदेश फर्कनु भएको छ। उहाँ आज दिउँसो स्वदेश फर्कनु भएको हो। कतारका अमीरलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र मन्त्री परिषदका सदस्य लगायत उच्च पदस्थ अधिकारी, नेपालमा रहेका कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि विमानस्थल पुगेका थिए। उहाँलाई नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी सहित सम्मान गरात अर्पण गरेको थियो। राष्ट्रपति पौडेलको निमन्त्रणामा कतारका अमीर 2 दिने राजकीय भ्रमणका लागि हिजो नेपाल आइपुग्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सरकारी अस्पतालहरूको क्षमता विकासमा पनि ध्यान दिन आवश्यक रहेको बताउनुभयो। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूप मात्र नभई व्यावहारिक र मानवीय मूल्य मान्यता एवं संवेदना सहितलाई ध्यानमा राख्न जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्रीले स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौती खेपिरहेको उल्लेख गर्नुभयो। नेपालका धेरैजसो भूभाग ग्रामीण क्षेत्र रहेको र ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष चिकित्सक उत्पादन गर्ने र स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। आर्थिक समाचार।
6 दिनपछि मेचीपारी भारतीय नाका पानी टंकीमा रोकिएका नेपाली चिया बोकेको 22वटा ट्रकलाई मंगलबार राति भारतीय भन्सार कार्यालयले पश्चिम बंगाल प्रवेश दिएको छ। यी ट्रकले 2200 टन नेपाली तयारी चिया बोकेका थिए। भारतीय भन्सार कार्यालय पानी टंकीले बिहिबार नेपाली ट्रकहरूलाई नाकामा रोकी 100% ल्याब परीक्षण गरी गुणस्तरयुक्त भएको सर्टिफिकेट ल्याउन भनेपछि झण्डै एक शता ट्रक पानी टंकीमा रोकिएका थिए। यसअघि 3-3 महिनामा 5 देखि 25% मात्र चियाको नमुना परीक्षण गरी छाड्न गरेकोमा अग्रिम जानकारी बिना नै पानी टंकी भन्सारले नयाँ प्रावधान लागू भएको भन्दै चियाको जाँचपाँच गर्न मानेको थिएनन्। प्रधानमन्त्रीको पहल र भन्सार विभागका साथै परराष्ट्र समेतका पत्राचारका कारण बिना कुनै कारण मंगलबार राति भन्सार एजेन्टलाई बोलाएर भारतीय भन्सार कार्यालय पानी टंकीले चिया बोकेका ट्रक छाडिदिएको छ। पानी टंकी भन्सारबाट चिया बोकेको 22 गाडी माल छुटेको पुष्टि मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले समेत गरे। नेपालबाट निकासी हुने वस्तुहरूमा दोस्रो नम्बरमा चिया पर्छ। वार्षिक 3 अर्बको तयारी चिया निर्यात हुँदा आएकोमा चालु आर्थिक वर्षको 9 महिनामा भने चियाको निकासी घटेको छ। भारतीय अवरोध बजारमा चियाको मूल्य घट्नु र नेपाली चियाको अक्सन नहुनुले पनि नेपाली चियाको बजार घट्दै गएको व्यवसायीहरू बताउँछन्। चालु आर्थिक वर्षको 9 महिनामा रु 2 अर्ब 18 करोड 89 लाख 22 हजार बराबरको 98 लाख 3011 किलो चिया निकासी भएकोमा गत आर्थिक वर्ष 2079/2080 को 9 महिनामा 2 अर्ब 66 करोड 54 लाख 18 हजार मूल्य बराबरको 1 करोड 33 लाख 11 हजार 348 किलोग्राम चिया निकासी भएको तथ्याङ्क छ। तथ्याङ्क हेर्दा चियाको निकासी गत वर्षको तुलनामा यो वर्ष 47 करोड 67 लाख 96 हजार मूल्य बराबरको 35 लाख 8 हजार 337 किलोग्राम चियाको निकासी घटेको हो। अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायली आक्रमण र त्यहाँ भेटिएको सामूहिक चिहानबारे संयुक्त राष्ट्र संघले छानबिन गर्न माग गरेको छ। राष्ट्रसंघ मानव अधिकार प्रमुखले नासेर र अल सिफा अस्पतालमा भएको विनाशबाट आफू त्रसित भएको टिप्पणी गर्नुभएको छ। मानव अधिकार प्रमुख भोल्कर टर्कले सामूहिक रूपमा शव भेटिएको घटनाबारे स्वतन्त्र छानबिनको माग पनि गर्नुभयो। प्यालेस्टाइनी अधिकारीहरूले नासेर अस्पतालमा भेटिएका सामूहिक चिहानबाट झण्डै 300 जनाको शव निकालेको बताएका छन्। उनीहरूको मृत्यु कहिले भयो वा कहिले गाडियो भनी खुलाएको छैन। इजरायली सेनाले ती शव गाडेको प्यालेस्टाइनीले आरोप लगाएको भए पनि इजरायलको सेनाले निराधार भएको बताएको बीबीसीले जनाएको छ। तर गएको फरवरीमा खान युनिस सहरको अस्पताललाई 2 हप्ता नियन्त्रणमा लिएर सेनाले सैन्य अभ्यास चलाएको थियो। यही क्रममा इजरायली सैनिकको बन्धक बनाएकाहरूको आक्रमणमा ज्यान गुमाएको प्यालेस्टाइनले जनाएको खबरमा उल्लेख छ। अहिले रिहा भएका 10 जना बन्धकहरूले उनीहरूलाई बन्दी बनाएको बेला लामो समयसम्म नासेर अस्पतालमा राखिएको बताएका छन्। अस्पतालका कर्मचारीहरूले पनि बाहिर चलिरहेको युद्धका कारण चिहानसम्म पुग्न नसक्दा सबलाई अस्पताल परिसरभित्रै गाड्न बाध्य परेको बताएका थिए। इरानी राष्ट्रपति इब्राहिम राइसीको पाकिस्तान भ्रमण र दुई देशबीचको व्यापारिक सम्झौतालाई लिएर अमेरिकाले आपत्तिजनक प्रतिक्रिया दिएको छ। अमेरिकाले इरानसँगको व्यापार सम्झौतालाई लिएर पाकिस्तानलाई प्रतिबन्धको सम्भावित जोखिमबारे चेतावनी दिँदै इरान विरुद्ध कारबाही जारी राख्ने बताएको छ। अमेरिकाले पाकिस्तानको बलिस्टिक क्षेपणास्त्र कार्यक्रमका आपूर्तिकर्ताहरूमाथि प्रतिबन्ध लगाउन सक्नेमा जोड दिँदै जहाँ भए पनि विनाशकारी हतियार खरिदसँग सम्बन्धित गतिविधिहरूमा अवरोध र कारबाही जारी राख्ने बताएको बीबीसी हिन्दीले जनाएको छ। इरानी राष्ट्रपति राइसी पाकिस्तानीको 3 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ। यस अवधिमा दुई देशबीच 8वटा द्विपक्षीय सम्झौता भएको छ। खेलको समाचार।
दुई पटकको टी20 विश्वकप विजेता वेस्ट इन्डिज ए र एसोसिएटको मजबुत टोली नेपाल बीच 5 टी20 सिरिज शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सुरु हुँदैछ। इन्डियन प्रिमियर लिग आइपिएल नखेलेको लगभग सबै प्रमुख खेलाडीलाई वेस्ट इन्डिज एले आफ्नो टोलीमा समेटेको छ। एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग हार्दै एसिया कप गुमाएपछि निराश बनेका खेलाडी र समर्थक दुवैमा खुसी फर्काउने वेस्ट इन्डिज ए सिरिज राम्रो अवसर हो। नेपालको ठूलो टेस्ट टोलीसँग घरेलु मैदानमा सिरिज खेल्ने अब सपना नभएर एउटा आवश्यकता बनिसकेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रदर्शनले अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, जिम्बाब्वे र आयरल्यान्ड जस्ता टेस्ट मान्यता प्राप्त साना टोली नेपाल आउन इच्छुक छन्, तर प्रतिस्पर्धात्मक प्रदर्शनमा विश्वास नराखेर राष्ट्रिय टोलीको साटो ए टोली पठाएका छन्। नेपाल एका प्रशिक्षक कलाम अली वेस्ट इन्डिज विरुद्ध राम्रो गर्न सके ठूलो टोलीहरूलाई बोलाउन सहज हुने बताउँछन्। आइसिसी टी20 विश्वकप आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। टी20 विश्वकपमा नेपाल रहेको समूह डीमा श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड्स र दक्षिण अफ्रिका छन्। एसोसिएट नै भए पनि नेदरल्यान्ड्स नेपालभन्दा मजबुत टोली मानिन्छ। नेपालका प्रमुख छनौटकर्ता दिपेन्द्र चौधरी विश्वकप अघि नेपाली टोलीले आफ्नो कमजोरी सुधार्ने राम्रो अवसर पाएको बताउँछन्। वेस्ट इन्डिजले धेरै राम्रो टोली पठाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।